नमस्कार है त साथीहरू, मैले आज मौरी घार विभाजन गर्न गइरहेको छु। सर्वप्रथम त हामीसँग एउटा खाली घार हुनुपर्छ। हेर्नुहोला मेरो खाली घार, बाहिरी ढक्कन, भित्री ढक्कन, हेर्नुहोला, हेर्दै गर्नुहोला। मैले मौरी विभाजन गरेको, कृपया नछुटाइकन हेर्नुहोला। हेर्नुहोला साथीहरू, मैले पुरानो घार राखेकोमा नयाँ घार राखेको छु। मौरीहरू एकदम आइसकेको छ। अब पुरानो घरलाई अलिकति पर राख्नेछु। ल हेर्नुहोला साथीहरू, मौरी टन्नै छ, फुल 10 फ्रेम नै छ। हेर्नुहोला। अब मैले यसलाई विभाजन गर्नेछु, 5-5 फ्रेमको गर्नेछु। ल हेर्नुहोला, अब मैले मौरी छुट्याउन रेडी गरेको छु। अब हेर्दै गर्नुहोला पुरा अब भिडियोमा। हेर्नुहोला भाले कोष टन्नै छ। यो ठुल्ठुलो भाले कोष हो।
हेर्नु होला, मौरी बराबर गराइसकेको छु मैले। यसमा 5 फ्रेम, यसमा पनि 5 फ्रेम। ल हेर्नुहोला, मेरो मौरी बराबर गरी छुट्याएको छु। यसमा 3 दिनभित्रको लार्भाहरू पनि छ टन्नै दुइटैमा। रानी कुनमा पर्यो रानी। हेर्नुहोला, मैले फाइनल्ली मौरी घार विभाजन गरिसकेको छु। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको दुईवटैमा बराबर रूपमा मौरी छिर्नुपर्छ। अब हामीले दुवै घरमा बराबर रूपमा मौरी गएको छ कि छैन दिनभरि यही अवलोकन गर्नुपर्छ। यदि हजुरहरू पनि देश विदेशमा हुनुहुन्छ र मौरी व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला। तपाईहरुलाई मैले जानकारी गराउने नै छु। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु। हस् त, जय मौरी।